दुधकोशी जलविद्युत आयोजनाको सुरुङ खन्न टिबीएम प्रयोग गरिने। के हो टिबीएम? हेर्नुहोस्। खोटाङ र ओखलढुंगाको सिमानामा निर्माण हुने 635 मेगावाटको दुधकोशी जलविद्युत आयोजनाको हेडरेस सुरुङ खन्न टिबीएम टनेल बोरिङ मेसिन प्रयोग गरिने भएको छ। खोटाङको रावाबेसी गाउँपालिका 3 लामीडाँडा र ओखलढुंगाको चिसङ्कुगढी गाउँपालिका 6 भदौरेको सिमानामा निर्माण गर्ने तयारी गरिएको दुधकोशी जलविद्युत आयोजनाको सुरुङ खन्न टिबीएम प्रयोग गर्ने तयारी गरिएको हो। लामीडाँडाको रबुवा बजारमा 200 मिटर अग्लो बाँध हालेर बनाइने जलाशयबाट 13.30 किलोमिटर हेडरेस टनेल मार्फत हलेसी तुवाचुङ नगरपालिका 8 धितुङमा पानी खसाएर विद्युत उत्पादन गर्ने लक्ष्य राखिएको छ। त्यही रबुवादेखि जमिन छेडेर धितुङसम्मको सुरुङ बनाउने टिबीएम प्रयोग गर्ने तयारी गरिएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। भेरी, बबई र सुनकोशी मरिट डाइभर्सन बहुउद्देश्य आयोजनाको सुरुङ खन्दा टिबीएम सफल र प्रभावकारी देखिएपछि प्राधिकरणले दुधकोशी जलविद्युत आयोजनाको सुरुङ खन्न सोही प्रविधि प्रयोग गर्ने बारे छलफल अघि बढाएको हो। माथिल्लो अरुणको सुरुङ खन्न पनि टिबीएम प्रयोग गर्ने तयारी थालिएको छ। टिबीएम सर्वप्रथम चीनमा प्रयोग गरिएको थियो। यसको अगाडि घुम्ने हेडकटर हुन्छ, जसले अगाडिको जमिन काट्दै अघि बढ्छ। हाइड्रोलिक प्रेसर दिएपछि सर्कुलर मोसनमा घुम्ने हेडकटरले कडाभन्दा कडा चट्टानलाई पनि सहजै काट्न सक्छ। हेडकटरले काटेर निकालेको माटोलाई कन्भेयर मार्फत अटोमेटिक ट्रलीमा जम्मा गरेर बाहिर निकाल्ने गरिन्छ। टिबीएम मार्फत सुरुङ खन्दा अन्य प्रवेश सुरुङ निर्माण गर्नुपर्ने, न्यून वातावरणीय तथा सामाजिक मुद्दा, निर्माणमा लाग्ने समय कम लगायतलाई हिसाब गर्दा सस्तो र प्रभावकारी मानिन्छ।